नेपाली संगीतको इतिहासमा सन् 1955 देखि 1975 सम्मको अवधिलाई स्वर्णयुग भन्न सकिन्छ। यसै अवधिमा अनेकौं गायक, संगीतकार र गीतकारले जन्म लिए नेपाली संगीतको वसुन्धरामा। लोकप्रियताको चरम शिखरमा पुगेर यसै अवधिमा उनीहरूले आआफ्ना आजीवन चिन्हारी पनि तयार गरे। नारायण गोपालको तिम्रो जस्तो मुटु, अम्बर गुरुङको नौ लाख तारा र म अम्बर हुँ, शान्ति ठटालको सम्हालेर राख, दिलमाया खातीको सावन फर्की, अरुणा लामाको यहाँ फूल नखिली छ, कुमार सुब्बाको सम्हाल पछ्यौरी त्यो, हिरादेवी वाइबाको फरिया ल्याइदिएछन्, दावा ग्याल्मोको सहरभित्र के को हल्ला र 80को दशकतिर डेजी बराइलीको भैँसी लड्यो। यी सबै सम्बन्धित कलाकारहरूका चिन्हारी मात्र नभएर आआफ्नै पर्याय पनि हुन्। यता सिक्किमको सन्दर्भमा मात्र कुरा गर्ने हो भने सीमित परिधिमै भए पनि सिक्किमका पुराना संगीत कलाकारहरूले पनि आआफ्नो चिन्हारी तयार गरेका थिए। बेन्जामिन राईको हलो जुवा काँधमा लिएर माइलो, डाक्टर रत्नकमल देवानको कदम कदम बढाउँदै जाऊ, बीबी मुरिङलाको आकाशैको बादलो उडाइ लग्यो बतासैले, दीपक गुरुङको जोबन गयो बैस त गएन लैलै, दुष्यन्त लामाको मितेरी साइनो। चिन्हारी मात्र होइन, जोडी बनाउन पनि सिक्किमका संगीत कलाकारहरू अरूभन्दा पछि थिएनन्। नारायण गोपाल, अम्बर शान्ति, अरुणा शरण जस्तै सिक्किममा पनि बेन्जामिन देविका बीबी मुरिङला कर्म योन्जन र दुष्यन्त सानु लामा। स्वरकार दुष्यन्त लामा र शब्दकार सानु लामा सिक्किमका नारायण गोपाल र गोपाल योन्जन हुन्। एका अर्काका पूरक, एउटाको अनुपस्थितिमा अर्को छटपटिने, दुवैको अस्तित्व एउटै भए जस्तो। सानुले गीत रच्दा दुष्यन्तले धुनबद्ध गर्नै पर्ने अनि दुष्यन्त पनि सानु लामाकै गीतमा धुन हाल्न रुचाउने। यी दुईको प्रस्तुति सिक्किम मात्र होइन तर समग्र नेपाली संगीताकाशमा छाउन गयो 70को दशकदेखि। सन् 1947को जुलाई 8 तारिकको दिन दार्जिलिङको पोख्रेबुङमा श्रीमती देवमणि लामाको कोखबाट जन्मग्रहण गरेका दुष्यन्त लामाले संगीतको प्रेरणा पिता डीबी लामाबाट पाएका हुन्। शास्त्रीय संगीतप्रेमी डीबी लामा तबला वादनमा सिपालु थिए। घरका मुखिया संगीत प्रेमी भएकाले परिवारमा संगीतको प्रभाव पर्न जानु स्वाभाविक थियो। संगीतमय पारिवारिक वातावरणमा भरण पोषण भएकाले बालक दुष्यन्तको नसा नसामा गीतका लयहरू बहन थाल्यो। दार्जिलिङमा स्कुली शिक्षार्जन गर्दादेखि नै छोरोको संगीतप्रति रुचि र लगाव देखेर पिताले उनका निम्ति हार्मोनियम किनिदिएका थिए र बालक दुष्यन्त यसैमा दिनरात अभ्यास गर्ने गर्थे। उनले कुनै गुरुबाट संगीतको विधिवत तालिम लिएका होइनन्। संगीत प्रतिभा उनको प्राकृतिक वरदान थियो। पछि सपरिवार सिक्किममा बसाइँ सरेर सिक्किम सरकारको वन विभागमा कार्यरत रहँदा पनि डीबी लामाले छोरो दुष्यन्तलाई संगीतप्रति मार्गदर्शन गर्ने गर्थे। तर यसैबीच उनको असामयिक निधनले दुष्यन्त लामा पिताको छत्रछायाबाट टाढिन पर्यो। पिताको निधनले दुष्यन्तको जीवनमा छाएको शून्यताको भरपाई गर्न साहित्यकार तथा गीतकार सानु लामा सामु आउँछन्। यसरी सांगीतिक मैदानमा सानु र दुष्यन्तको जोडी देखा पर्न थाल्छ। दुष्यन्त लामा मूल रूपमा स्वरकार भए पनि उनले गीतहरू गाउन मात्र नभएर केही गीतहरूको रचना पनि गरेका छन्। आफ्नो प्रतिभाले सबैलाई आकृष्ट गर्न सफल भएका दुष्यन्त लामाको सांगीतिक जीवनले 70 दशकको आरम्भमा नयाँ मोड लिन्छ। तत्कालीन छोगेलको जन्मदिवस समारोहका निम्ति गीतकार सानु लामाले आफ्नो रचनालाई स्वरबद्ध गर्ने जिम्मा दिँदा दुष्यन्तले आफूभित्र छटपटिरहेको प्रतिभालाई पहिलो पटक मञ्चमा प्रदर्शन गर्ने मौका पाउँछन्। उनका निम्ति सानु लामाको यो विश्वास ठूलो चुनौतीपूर्ण दायित्व थियो, तर उनले यसको डटेर सामना गरे अनि सफलता हासिल गर्न सक्षम पनि भए। फलस्वरूप सानु लामाको प्रतिष्ठित जहाँ बग्छ टिस्टा रंगीत गीतमा धुन भरिन्छ दुष्यन्त लामाबाट। भनिन्छ, उनलाई यो गीतमा धुन भर्न आधा घण्टाको समय पनि लागेन। देउकी राई, दावा लामा र मणिकमल छेत्रीको आवाजमा पहिलो पटक स्वरकार दुष्यन्तको यो गीत प्रस्तुत हुन्छ सन् 1969मा गान्तोकको टाशी नामग्याल अकादमीमा आयोजित तत्कालीन छोगेलको जन्मदिवस समारोहमा। यस गीतले दुष्यन्तलाई लोकप्रियता र सफलताको सगरमाथामा पुर्याइदिन्छ। गीत र स्वरकारको सराहना गर्दै तिनताक भारतीय सरकारको पोलिटिकल अफिसर एएस बाजपेयीको कार्यालयबाट विज्ञप्ति समेत जारी गरिएको थियो, जसमा लेखिएको थियो, दर्शकवर्गले केही नयाँ स्वरहरू सुन्ने मौका पाए, जसको श्रेय स्वरकार दुष्यन्त लामालाई दिन सकिन्छ। मञ्चमा प्रस्तुत स्वयंद्वारा धुनबद्ध यो उनको पहिलो गीत थियो। तिनताक गान्तोकमा आयोजित हुने प्राय सबै कार्यक्रमहरूमा दुष्यन्तकै एकछत्राधिकार कायम रहेको देखिन्छ। 1970को दशक उनका निम्ति धेरै लाभदायक सिद्ध भयो। 1972मा उनी गान्तोकको बालुवाखानी नजिक इन्डिया प्रेसमा कार्यरत छिरिङ लामालाई जीवन सङ्गिनी बनाउन सफल हुन्छन्। दुष्यन्त लामा सङ्गीत कला केन्द्रका एकजना सक्रिय सदस्य थिए। 1973मा सिक्किममा जनआन्दोलन छेडिन अघि 1972को अन्त्यतिर यो केन्द्रको पहलमा रेकर्ड भएका सानु लामाको शब्दभरि चारवटा गीतमा दुईवटाका सङ्गीतकार दुष्यन्त थिए। यी हुन् दावा लामा, अरुणा लामा र मणिकमल छेत्रीको आवाजमा जहाँ बग्छ टिस्टा रङ्गीत र दावा लामाको आवाजमा मितेरी साइनो लाए हजुर। पछि उनको सङ्गीत रचनाका अरू चारवटा गीत रेडियो नेपालमा पनि रेकर्डिङ भएर बज्न थाल्छन्। बैसको हुरीसँगै मायालु तिमीलाई कहाँ कहाँ डुलाई हिँडे, जोबन बन्धक राखे मायामा, देउरालीको देवी देवताकोमा, मलाई यति माया नदेऊ र तिर्खालु छाती। कुनै पनि कलाकारको कलाकारिता फस्टिनमा कसैको प्रेरणाको खाँचो पर्छ। दुष्यन्तको साङ्गीतिक यात्रामा साहित्यकार एवं शब्दकार सानु लामाको प्रेरणा महत्त्वपूर्ण रहेको पाइन्छ। उनले अरू पनि धेरै गीतलाई स्वरबद्ध गरेका छन्। तीमध्ये धेरैजसो सानु लामाकै रचना छन्। जुन झरी म ल्याउँछु, आकाश उदायो पर परसम्म, पर्दैन मलाई कसैको माया, पाएको छु मैले थुप्रै वरदान, वैकुण्ठमा के हुन्थ्यो होला हाम्रो जस्तो मायालु भाका, हेर हाँस्यो हिमाल हिउँमा, बनै सिँगारियो फुलमा, यो मनको ठेकान छैन, नरो भन्छु रोइदिन्छ, गुन्द्रुक पकाउनु आदि। दुष्यन्त लामा स्वरकार र गीतकारसँगै मेन्डोलिन र तबला वादक पनि थिए। एक समय उनले साहित्यकार सुभाष दीपकलाई भनेका रहेछन्, आजका सिकारु कलाकारहरूले सङ्गीतलाई क्षणिक मनोरञ्जन र स्वार्थपूर्तिको निम्ति मात्र नअपनाएर लगनशील भई सिक्किमेली संस्कृति र कलालाई विकासको गोरेटोतर्फ लगाई थप सृजनात्मक कार्यहरू गरी आफ्नो देश र देशवासीहरूले एक दिन विश्वलाई चिनाउँदै सक्षम बनोस्, मेरो भन्नु यति नै छ। सिक्किमेली संस्कृति र कलालाई विकासको मार्गमा अग्रसर गराउने दुष्यन्त लामाको प्रयास र सङ्गीतको माध्यमबाट सांस्कृतिक विकासमा उनको योगदान दीर्घकालीन रहन सकेन। सिक्किमेली भूमिबाट नेपाली सङ्गीतको झन्डै 20 वर्षसम्म मात्र सेवा गरेपछि उनलाई मृगौलाको सङ्क्रमणले सताउन थाल्छ र 1990 सालमा 19 अप्रेलको दिन गान्तोकको STNM अस्पतालमा भर्ना हुन्छन्। एक महिना उपचार गरेपछि उनलाई दिल्लीको एम्स अस्पताल पठाइन्छ, तर मृगौलाले काम गर्न छोडेकोले उनलाई सिक्किम फर्काइन्छ। वित्त विभागमा कार्यरत दुष्यन्त लामाले सरकारी सेवाबाट अवकाश ग्रहण गर्न नपाई 43 वर्षको उमेरमा 1990 सालको 8 मईको दिन सबैबाट चिरबिदा लिन्छन्। यसरी सिक्किमको साङ्गीतिक इतिहासमा एक अध्याय समाप्त भएर जान्छ। त्यस दिन रेडियोबाट अवश्य बजेको हुनुपर्छ उनको मनपर्दो गीत, विश्वास नगर जिन्दगीको, माटोको हो माटै हुन्छ।